नमस्ते, गुड मर्निङ, welcome सबैजनालाई सिङ्गिङमा युट्युब च्यानलमा। अनि आज चाहिँ म बिहान बिहानै भिडियो लिएर आएको छु साथीहरू। अनि यतातिर चाहिँ मैले खाना पकाउनलाई चाहिँ पानी थापिरहेको छु। अनि आज चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ साथीहरू तपाईँहरूलाई म पछि नै भन्नेछु, अहिले चाहिँ म भन्दिनँ। यति पानी यति अँध्यारो छ कि साथीहरू, यति अँध्यारो छ। अनि चाहिँ मेरो आज लङ टुर, लङ यात्रा छ साथीहरू, त्यही भएर मैले चाहिँ 5 बजी उठेर चाहिँ यहाँ खाना पकाउन लागेको। हेर्न सक्नुहुन्छ यहाँ पानी छ। अनि म चाहिँ आज कहाँ जाँदैछु त भन्ने कुरा चाहिँ तपाईँहरूलाई म पछि नै भन्नेछु साथीहरू। ल त म अब खाना पकाउनतिर सुरु गरेँ। सो फाइनली साथीहरू उज्यालो भइसकेको छ। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरको भ्यू चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो। तर अझै अलिअलि उज्यालो हुनु बाँकी नै छ। यस्तो छ। म चाहिँ यो बत्ती बाल्नुपर्ने हुन्छ। लङ यात्रा लाग्यो साथीहरू। हामी चाहिँ अब कहाँ कहाँ हिँडेको भन्ने कुरा चाहिँ म पछि नै हजुरहरूलाई देखाउँछु। अनि यतातिर हाम्रो गाउँ, यता हाम्रो दाइ हुनुहुन्छ। अनि हामीलाई चाहिँ फेरि गाईघाट पुगेर अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। अब भेटिन्छ भेटिँदैन हेरौँ, त्यो पनि हजुरहरूलाई उहीँ गएर भन्नेछु, गाईघाट पुगेर भन्नेछु। मेरो कपाल यस्तो हाम्रो नवराज मामी हुनुहुन्छ, रिसले मर्ने बेला भइसक्यो होला अहिलेदेखि।
कतिखेरदेखि फोन गरेको हो नवराजले?
नवराज अघि आउँदै हुनुहुन्छ, सामान यहाँ छ।
म त फर्किसक्यो के भनिरहेको।
हिमा लाग्यो साथीहरू, यस्तो पसिना यसरी आएको छ गाडीमा। तपाईँहरूलाई चाहिँ म उहीँ पुगेर भन्छु भनेर मैले अघि नै भनिरहेको थिएँ। अनि यस्तो छ पानी लाग्यो। ल बाई बाई।
टुई छ्या, यो अटो सिटीले पुऱ्याइदिएन साथीहरू, यसरी बोकेर हिँड्नु परेछ। आयो बारी
कुइलुङ ल्याए क्या
यही यहाँदेखि कर्थ्यो होला के,
इसे रेखा पो चाहिँ औला के इसे
यसरी हिँड्नु परेछ साथीहरू।
म चाहिँ रबिना पो।
बारी अटोले लाग्यो साथीहरू। हामी चाहिँ बजारतिर, बुधबारे बजारतिर भन्छन्। अनि के भन्छ, मेरो अर्को फोन चाहिँ के भयो भन्दाखेरि जुस नानीले ऊ फ्रुटी खाएको फ्रुटी पसियो के, त्यही भएर कस्तो मलाई पिर परिरहेछ, टेन्सन लागिरहेछ। अनि त्यही भएर त्यो चामलमा हालिरहेको छु साथीहरू। त्यही भएर यो मोबाइलबाट भिडियो गरेको लास्टै अनौठो लागिरहेछ। त्यतिर यस्तो यस्तो छ खेत साथीहरू। अनि यतातिर चाहिँ हाम्रो मामाहरूको यो धान, अनि हाम्रो चाहिँ उता कता मासतिर छ अरे। अनि यस्तो, अनि हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि
राना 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 अब राना ल
यहाँ पर बुधबारे बजार बस्छ अरे, त्यो पनि ठुलो होइन, सानो सिम्पल बस्छ अरे। भरे राति चाहिँ बस्छ अरे ठुलो, तर हामी चाहिँ अहिले नै जाने साथीहरू, 4 बजिसक्यो। अनि मलाई टेन्सन लाग्यो, पिर पऱ्यो होइन, म के गर्नु, लास्टै टेन्सन भयो। एकातिर यता आइयो त आइयो, राम्रैसँग आइयो, तर अर्को टेन्सन चाहिँ मोबाइलमा जुस, मोबाइलमा जुस परेकोले फ्रुटी, नानीले फ्रुटी खाएको थियो, अनि त्यो फ्रुटी पोखिएर पसिएछ र। अनि एकातिर त्यो टेन्सन भयो एकदम, मलाई मनमा एकदम कस्तो खिन्न भइरहेछ साथीहरू। सो अब त्यही हो, अब यहाँ मामाहरूसँग चाहिँ लागियो बुधबारे बजारतिर। सो हेर्दै गर्नुहोला कस्तो छ, धेरै रमाइलो।
माउला आएको है
यता यता पानी छ साथीहरू, रमाइलो लागिरहेछ जे होस्। तर यहाँ तल खोला चाहिँ धेरै ठुलो छ र तर्न सकिँदैन र म चाहिँ डुबी जान्छु। मामाहरूको चाहिँ कम्मर माथि माथि छ अरे। अब हेरौँ साथीहरू, सकिन्छ सकिँदैन, त्यहीँ पुगेपछि थाहा हुन्छ। लास्टै पिर पो पऱ्यो साथीहरू। आमामा खुइलीसरी यस्तो धानबारी हिँड्नु पऱ्यो। हेर्नुहोस् न साथीहरू, जताततै यता त प्रायः नि घरभन्दा धानै धेरै के, धान खेती नै, किनभने अब यहाँ बाढी आउँछ नि त, अनि त्यही भएर मान्छेले प्रायः घर बनाउँदैन। त्यही भएर फेरि यहाँ चाहिँ फेरि बाढी आएन भने धान पनि फल्दैन अरे के, बाढी आउनै पर्छ अरे, एकचोटि रोपिसकेपछि एकचोटि आउनै पर्छ अरे। त्यही भएर नि राम्रो
मान्छेदेखि झिकेर गएको यति पानी
आम्मामा राम राम राम।
यस्तो पार्ने, यस्तो पार्ने, यस्तो पार्ने।
मलाई त डुबाइहाल्छ नि यहाँ त।
त्यो बान भनेको त बान्न पहिले छिटो हिँड्नु तर हाल्छ अनि फेरि
आमामामा
जुवाइले हेर्छ अनि खान्छ।
यस्तो खोला तर्नुपर्छ साथीहरू। मलाई त बोकेर निकाल्नु भयो, ल्याउनु भयो काइदा तरिकाले। आमामामा अब यो बाटो
बाबाले बोकेर खुब भिडियो गरिरहेको छ।
त्यो तरिकाले हिँड्यो। अब लागियो ड्याब ड्याब पुर्कुटीको पाराले।
आफूलाई मलाई कटाउँथ्यो हराएको थियो, हाम्रो नि हराउने हो कि।
बोकुङ बोकुङ भन्, खोइ मामुको नानी चप्पल खोइ मामुको।
कस्तो लाग्यो?
सानी अलि उता हिँड।
अब यहाँ अलि वर
ल घाँस काट्नु त यसरी आउनुपर्छ क्या, ड्यामका ड्याम।
नानी किरा पाएको है असे
लु
नानीको मारा झुल्के
ल यो बोक्नु, ल यो बोक्नु मम्मी, यो पनि बोक्नु।
हाम्रैतिर जाला कि भने त बिसाइहाल्नु भयो नि त।
राख्ने यिलाई झोलाङ्का छ। यस्तो छ साथीहरू बजार।
रात परिसक्यो, अब हामी चाहिँ घर जान्छौँ।
खोला बाटो रात त परिसक्यो।
यता यस्तो रात परिसक्यो साथीहरू, अब हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर।
आमा त भित्र।
बजार चाहिँ धेरै ठुलो नबस्ने रहेछ, आज चाहिँ धेरै सानो छ।